अस्ट्रेलियाको तटीय क्षेत्रमा डढेलो फैलिएपछि हजारौं मानिस भागेर समुद्रको किनारामा पुगेका छन्। न्यू साउथ वेल्सका पर्यटकीय सहरहरू बेरमागुई र बाटेमान्स बेका बासिन्दा स्थानीय समयअनुसार बिहानै समुद्री किनारतर्फ गएका छन्। भिक्टोरियामा मात्रै 4000 मानिस समुद्री तटमा रहेको बताइएको छ। भिक्टोरियामा एउटा डढेलो तटीय शहर म्यालकुटातर्फ फैलिँदै गर्दा घरहरू धुवाँ र खरानीले ढाकिएका छन्। न्यू साउथ वेल्समा दुईजनाको मृत्यु भएको पुष्टि भएपछि डढेलोका कारण मृत्यु हुनेको संख्या 12 पुगेको छ। चारजना हराइरहेका छन्। सिडनी र मेलबर्नमा कतिपय बिदा मनाउने स्थानहरू डढेलोका कारण बन्द भएका छन्। न्यू साउथ वेल्स र भिक्टोरियाको 500 किलोमिटर क्षेत्रमा आपतकालीन स्तरका दर्जनभन्दा बढी डढेलो लागेको छ। सबैजसो राज्यको तापक्रम 40 डिग्री पुगेको छ। प्रचण्ड गर्मी भइरहेको अस्ट्रेलियामा डढेलोहरू नियन्त्रणबाट बाहिर जान थालेपछि दुई राज्यमा संकटकाल घोषणा गरिएको छ। उच्च तापमान, वायु र बिजुली चम्किरहेका कारण डढेलो बढेको छ।